नमस्ते, मेरो नाम रुबिना श्रेष्ठ। म सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 5 मा बस्छु। मेरो विद्यालय निकै नै राम्रो छ, किनभने यहाँको वातावरण नै एकदमै राम्रो छ। अनि ठुला ठुला भवनहरू पनि बनेको छ। म पहिला आउँदाखेरि चाहिँ यहाँ त्यति केही उपलब्धि थिएन, जस्तै सानो भवन थियो। हामीले पनि यहाँ के अरे त्यो बाँसको कटेज थियो, त्यहीँ बसेर हामीले पढ्यौँ। अनि बाहिर के अरे एक छेउमा भत्केको अनि अर्को छेउमा नि भत्किएको विद्यालय थियो, जो चाहिँ भूकम्पको कारण भत्किएको थियो। अनि हामीले जे होस् दुःख सुख गरेर पढ्यौँ, तर अहिलेको भाइ बहिनीलाई चाहिँ निकै सजिलो छ। उहाँहरूले चाहिँ भित्ते लेखन छ, जस कारण उनीहरूले पढ्नका लागि पनि धेरै सहज भएको छ। झन् अहिले त धेरै संस्थाहरूले सहयोग गरेर नि हामीले धेरै माया पाएर नि यो विद्यालय यहाँसम्म आइपुगेको छ। मेरो दैनिक जीवनको क्रियाकलापको बारेमा भन्दाखेरि चाहिँ मेरो घर यही मुलकोटमा छ। अनि म बिहान उठ्छु, बिहान 6 बजीतिर म उठ्छु। अनि सबैभन्दा पहिले म हात गोडा धुन्छु, त्यसपछि म आमालाई सघाउँछु, त्यसपछि केही समयसम्म म पढ्छु र आमालाई फेरि पनि सघाउँछु। अनि भन्दा भन्दै स्कुल आउने टाइम हुन्छ, त्यसपछि म स्कुल जानका लागि रेडी हुन्छु। अनि मेरो मम्मी हुनुहुन्छ, बाई मम्मी। उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ, उहाँले फर्निचरको काम गर्नुहुन्छ। अनि सबैजनालाई बाई भनेर म विद्यालय आउँछु। यो विद्यालयको वातावरण नै यति खास भइसक्यो कि मेरो लागि अब त म त यो स्कुल छोडेर जान नसक्ने भइसकेँ। एकदमै राम्रो लाग्छ। म पनि पहिला कमजोरै विद्यार्थी थिएँ भन्दा पनि हुन्छ, किनभने म यहाँ आउँदाखेरि म 4 कक्षाबाट पढेर आएको, तर यहाँ मलाई मिसले 2 कक्षामा राखिदिनु भयो। म मानेको थिएन, 3 कक्षामै बस्न चाहन्थेँ, तर मेरो पढाइ कमजोर थियो, त्यसैले मलाई 2 कक्षामै राखिदिनु भयो। अनि मैले त्यति पढाइको महत्त्व बुझेको थिइनँ, मैले त्यति कोसिस पनि गर्दिनँ थिएँ पढ्नका लागि, ठिकै चलिराखेको थियो। तर म जब 4 कक्षामा आइपुगेँ अनि म घरमै मेरो गाउँकै घरमा थिएँ। अनि बाबाले भन्नुभयो कि तिमी त फर्स्ट आएछौ। अनि तर मलाई त्यति खुसी नै लागेन कि, किनभने मैले त्यति प्रयासै गरेको थिइनँ, मलाई फर्स्ट हुन्छु भन्ने नै आशा नै थिएन। तर बाबा मम्मीको अनुहारमा खुसी देख्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि पढ्नु पर्दो रहेछ भन्ने महत्त्व बुझेँ। अनि यो स्कुलले पनि धेरै मद्दत गर्यो म यहाँसम्म आइपुग्नका लागि, सरहरूले पनि धेरै मद्दत गर्नुभयो।
मेरो मिल्ने साथी चाहिँ मेरो साथीहरू हो।
Yes. Afternoon. How are you, students? I hope all of you are fine. Okay, take your seat. Thank you. Yes. Okay, students, we are going to start our lesson from exactly we are going to introduce yourself or myself, introducing ourselves exactly when we are talking with you. Today class introduction. Can you tell me the meaning of introduction? How will we introduce?
अनि त्यतिकै गर्दा गर्दै 4 कक्षाबाट मैले धेरै मेहनत गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। अनि अहिले यहाँसम्म आइपुग्दा धेरै राम्रो छ मेरो पढाइ भन्छन् सबैजनाले। यो सबै कारण मेरो सरहरूको कारण अनि साथीहरूको सहयोगको कारण, विद्यालयकै कारण पनि हो। विद्यालयले धेरै राम्रो राम्रो खेलहरू पनि खेलाउँछन् अनि जस कारण हामीलाई शैक्षिक सामग्रीहरू पनि कहिलेकाहीँ पाउने गर्छौँ। अनि स्वच्छ खानेपानीको पनि व्यवस्था छ जुन पहिले थिएन, हामीले त घरबाटै लिएर आउँथ्यौँ। अनि यहाँ पहिले टोइलेटको पनि व्यवस्था थिएन, धेरै दुर्गन्ध थियो। अनि अब त धेरै कुराको सुविधा भइसक्यो। अब त स्कुल आउँदाखेरि पनि स्वर्ग जस्तो लाग्ने भइसक्यो, पहिला त त्यस्तो केही पनि थिएन। उहाँले हामीलाई धेरै राम्रो तरिकाले पढाउनुहुन्छ। उहाँले धेरै मद्दत गरिरहेको हुन्छ हामीलाई कुनै विषयको बारेमा भनेर। अनि हामीले इङ्ग्लिस त्यति बुझ्दैनौँ पनि, अनि उहाँले चाहिँ नेपालीबाटै बुझाउनुहुन्छ। अनि धेरै खुसी लाग्छ उहाँले, हामीले उहाँ जस्तो टिचर पायौँ। हाम्रो फुटबल ग्राउन्ड हो। हामी 4 घन्टेपछि हाम्रो खेल्ने छुट्टी हुन्छ अनि खाजा खाने टाइम, खाजा खाएपछि अनि हामी यहाँ खेल्न आउँछौँ। यहाँ चाहिँ हामी धेरै जसो अतिरिक्त क्रियाकलापहरू शुक्रबार गराउँछ। अनि हामीले फुटबलहरू खेल्छौँ, कबड्डी अनि रेस खेल्छौँ, जसको कारण चाहिँ हामी कुनै यस्तो रेसहरूमा पनि भाग लिन सक्ने हुन्छ। अनि हामीलाई सरहरूले पनि गाइड गरेर खेलाउनुहुन्छ। अहिले धेरै कुरामा परिवर्तन आएको छ। यो सबै कारण हाम्रै सर शिक्षकहरूको मेहनतको कारण भएको हो।
धेरै खुसी लाग्छ यो विद्यालयमा आएर पढ्नका लागि। यहाँ सबै कुराको सुविधा रहेको छ। अनि हाम्रो एमएसएम क्लास हो। यो कक्षा पहिला हाम्रो विद्यालयमा थिएन अनि हामीलाई धेरै गाह्रो हुन्थ्यो। अब हाम्रो त महिनै पछि भइरहन्छ यो, अनि पेट दुख्ने अनि पढ्न पनि सक्दैनथ्यौँ। अनि अब हामीलाई पहिला यसको बारेमा त त्यति थाहा थिएन, अहिले त धेरै तालिमहरू गराएर मिसले पनि सिकाउनु भयो अस्ति। हामीलाई चाहिँ धेरै गाह्रो हुने अनि सरहरूलाई पनि हामीलाई भन्न अप्ठ्यारो हुन्थ्यो। अनि अब चाहिँ सजिलो छ किनभने हामी मिसलाई भन्छौँ अनि मिसले हामीलाई मद्दत गर्नुहुन्छ, यहाँ ल्याएर राखिदिनुहुन्छ अनि यो बेडमा आराम गर्न सक्छौँ। यो चाहिँ प्याड हो, हामीले महिनावारी हुँदाखेरि चाहिँ मिससँग मागेर लगाउने गर्छौँ। यो चाहिँ मिक्स हुँदाखेरि यो लाउने लुगा हो, रगतले कहिलेकाहीँ भिज्ने गर्छ अनि हामीलाई अप्ठ्यारो हुन्छ नि त, बस्न पनि अप्ठ्यारो हुन्छ, उठ्न नि अप्ठ्यारो हुन्छ। त्यस कारणले यो लुगा त्यही लाउने हो। यो चाहिँ फर्स्ट एड बक्स हो। हामीलाई विद्यालयमा कहिले खेलकुद गर्दाखेरि चोटपटक लाग्ने गर्छ अनि यहीँबाट हामीले औषधि उपचार गर्छौँ। औषधि छ यहाँ, टेप छ, रुवा छ। यो चाहिँ ह्यान्डी ग्लोभ्स हो, हामीले प्रायः सानो सानो चोटमा लगाउने गर्छौँ। अनि अब यो चाहिँ अलि ठुलै चोटपटक लाग्दाखेरि लगाउने गर्छौँ। हामीलाई महिनावारी हुँदाखेरि मद्दत गर्नुहुन्छ अनि हामीलाई चाहिँ धेरै पेट दुख्ने गर्छ अनि उहाँले औषधि दिनुहुन्छ, कहिलेकाहीँ हट ब्याग लगाउने अनि प्याडहरू दिनुहुन्छ। धेरै मद्दत हुन्छ किनभने हामी त अब बेसरी पेट दुख्छ अनि स्कुल के अरे कक्षाहरूमा बस्न पनि धेरै गाह्रो हुन्छ। झन् के अरे घरबाट थाहा नभइकन विद्यालयमा आएर भयो भने त झनै गाह्रो हुन्छ। हामीले पनि शिक्षकहरूले धेरै मद्दत गर्नुहुन्छ। यहाँ धेरैजसो विद्यार्थीहरू डक्खाबाट आउने गर्नुहुन्छ अनि उहाँहरूको पढाइ पनि धेरै सुधार भएको जस्तो लाग्छ मलाई। अब विद्यालयको कुरा गर्दाखेरि त सुनकोशी नजिकै रहेको छ अनि यो विद्यालयको वातावरण निकै खुला छ, ठुला ठुला भवनहरू बनेको छ। साना साना भाइ बहिनीहरूको लागि त झन् धेरै सामग्रीहरू छ, उनीहरू पढ्नका लागि कति धेरै प्रयासहरू अनि शिक्षकहरूको नि धेरै मेहनत छ। निर्मला मिसको त झन् यो विद्यालय बनाउन धेरै भागदौड रहेको छ। यो बौद्धिक कक्षा हो। यो चाहिँ जिल्लाभरिमा हाम्रो विद्यालयमा मात्रै छ। यहाँ चाहिँ अब बौद्धिक अपाङ्गता भएका मानिसहरू रहनुहुन्छ। यहाँ चाहिँ थुप्रैजना हुनुहुन्थ्यो, तर आज मौसम खराब थियो नि त, त्यही भएर उहाँहरू चाहिँ आउनु भएन। अनि यो कक्षाले धेरै सहयोग गरेको छ किनभने अब हामी जस्तो हाम्रो त सबै हात गोडा सबै ठिकै छ, तर उहाँहरूको हात गोडा ठिकै छ, तर अब मानसिक रूपले अलिक कमी छ। हामीले पनि हेला नगरिकन हामी सँगै खेलाउँछौँ, हामी पनि उहाँहरूलाई सक्दो मद्दत गर्छौँ। देऊ त जुने। होइन, देऊ त म सिकाउँछु। यहाँ चाहिँ हाफ छुट्टी भएपछि उता चौरमा जाँदाखेरि यतै खेल्न आउँछु। मलाई चाहिँ एकदम राम्रो लाग्छ उहाँहरूसँग खेल्नका लागि। अनि झन् धेरैजना हुँदा त झन् धेरै रमाइलो हुन्छ। मेरो अरू साथीहरू पनि आएर खेल्ने गर्छन्। हामी चाहिँ उहाँहरूलाई धेरै माया गर्छौँ। अर्को मिस पनि हुनुहुन्छ, उहाँहरूलाई पढाउने अनि धेरै खुसी लाग्छ यहाँ आएर खेल्नका लागि।
यस्तो ब्याग भन्ने।
रक्सी सेवन गरी सवारी चलाउनु आफैमा ठूलो गल्ती हो।
यो चाहिँ हाम्रो साना साना भाइ बहिनीहरू पढ्छन्। अनि यहाँ धेरै सुख सुविधाहरू छ, पङ्खा छ, बत्तीहरू छ, टिभी ल्याएको छ झन् आज त। हाम्रो चाहिँ पहिला के थियो भने के थियो र त्यो पिङहरू ल्याएको थियो अनि चिप्लेटी थियो, हामीले खेल्ने सामानहरू त त्यति थिएन। तर अहिले हेर्दाखेरि चाहिँ मलाई फेरि बच्चा बनेर यहीँ पढ्न मन लागेको छ। आउनुहोस्, म यहाँ मिसले पनि पढाइरहनु भएको छ। यहाँ भित्रै लेखन भएको छ, धेरै सुख सुविधा छ, यति धेरै खेलाउना छ, भाइ बहिनीले रमाइलो गर्दै पढ्छन्। अनि यो चाहिँ हाम्रो सरले उता तालिम लिएर बनाउनु भएको निकै राम्रो छ। अनि यति धेरै खेलौनाहरू पढ्दै यहाँ पजल पनि राखेको छ। यो पजलले पनि मिलाउँदै हामीले केही सिक्न सक्छौँ। अनि यो भित्ते लेखनबाट नि ठुलो ठुलो अक्षरले लेखेको छ, अनि भाइ बहिनीहरूले नि राम्रोसँग पढ्न सक्छन्। हाम्रा साना भाइ बहिनीहरूले धेरै प्रगति गर्छन् यस्तै गर्दै गयो भने। यहाँबाट शैक्षिक सामग्रीहरू छ। त्यस्तै हो, हामीलाई पनि हाम्रो पालामा पनि यस्तो भइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला। तर ठिकै छ, हाम्रो भाइ बहिनीले पनि यस्तो राम्ररी पढ्यो भने त धेरै राम्रो हुन्छ।
साधारण समेत हजुर, अब यो बसमा के हुन्छ त? अगाडि हेरौँ।
भाइ बहिनीहरूले चाहिँ यसरी टिभी हेर्दै रमाई रमाई पढ्न पाएका छन्। यो चाहिँ सिर्फ मनोरञ्जनको लागि मात्र नभएर यिनीहरूले पनि केही सिक्छन्। झन् यो ट्राफिक सिग्नल त झन् धेरै इम्पोर्टेन्ट छ, किनभने आजभोलि मान्छेहरू यो सवारी साधन नभइकन काहीँ हिडुल गर्दैनन्।